राष्ट्रपतिलाई मान्छु म, जुनसुकै पार्टीको होस् मलाई थाहा छैन, राष्ट्रपति सबैको साझा हो। आज उहाँले यस्तो अवस्थामा सबै भागेर गए, तर उहाँ चाहिँ मलाई मारे मार तर म जाँदिनँ भनेर भन्नुभयो नि त, त्यो देशलाई अभिभावकत्व दिन सक्नुभयो नि त। हो प्रधानमन्त्री त्यो हुनुपर्थ्यो। उहाँको ज्यान जाँदा के हुन्थ्यो? मर्नै लागेको मान्छे, दुधवटा केट्नी फालेको मान्छे, उहाँलाई ज्यानको त्यत्रो माया।
होइन, ज्यान बचाउनु पर्यो त, बाँच्नु पर्यो।
मेरो कुरा सुन्नुहोस् न पहिला तपाईँ, ज्यानको त्यत्रो माया अनि यत्रो राष्ट्रको अभिभावक बनेको मान्छे त्यसरी भाग्दाखेरि हामीले अभिभावक मान्न सक्छौँ? अब कुन आधारमा मान्ने? अनि हरेक कुरा त्यो पार्टीभित्र हरेक महिलालाई किन अपमान हुन्छ? आज राष्ट्रपति भइसकेको मान्छेलाई हा हा हु भनेर दुनियाँ शब्द बोलिरहनु भएको छ, उहाँहरूकोबाट वक्तव्य आइरहेको छ, हामीलाई अपमान भयो भनेर अष्टलक्ष्मी कमरेडले बोलिरहनु भएको छ, उषा किरण बोलिरहनु भएको छ, त्यहाँ दर्जनौँ महिलाहरू बल्ल पीडित देख्न थाल्नु भएको छ। मैले 2 वर्ष अगाडिदेखि म पीडित भएँ भन्दा देख्नु भएन।
होइन, तपाईँहरू त्यहाँभित्र भएका होइन, तपाईँ त बाहिर निस्किनु भयो, एकीकृत भएर अगाडि बिगुल फुक्न किन सक्नुहुन्छ त? किन सक्नुहुन्न त तपाईँहरू?
कसरी? एउटा सुन्नु न, मैले 2 वर्षदेखि गरिरहेको थिएँ, उहाँहरूले चाहिँ पार्टीलाई प्रोटेक्ट गर्नुभयो त्यति बेला। अहिले अब उहाँहरूलाई त्यहीँभित्र विद्रोह गर्नु छ, त्यो कारणले उहाँहरू बोल्न थाल्नु भएको छ र यो जायज छ। यति बेलाको अवस्थामा केपी शर्मा ओलीलाई यो नेकपा एमाले लिएर हिँड्यो भने हरेक ठाउँबाट, धनगढीबाट लहट्यो यस्ता बलात्कारीहरू हत्याराहरू लिएर हिँड्दाखेरि अब उता सुर्खेततिर लहटे, कता कता सिमरातिर कता कता सुनिरहेको छु। 77 जिल्लाबाट म अभियान चलाउँछु, म चलाउँछु अभियान।
77 जिल्लाबाट लखट्ने अभियान त एमालेलाई लखट्ने अभियान एउटा शोभा पाठकले चलाउन सक्छ?
चलाउ, देख्नु भएन 5-6वटा जिल्लाबाट लहटे, बाबा अस्ति 4वटा जिल्लाबाट लहटिया देख्नु भएन भने तपाईँ के हेर्दै हुनुहुन्छ?
अनि तपाईँको नेतृत्व थियो त्यहाँ?
मेरो नेतृत्व होइन, त्यहाँ अपराध गर्ने व्यक्तिलाई भगाउने नेतृत्व थियो, अन्यायको विरुद्ध बोल्नेको नेतृत्व थियो। जहाँ अन्याय हुन्छ त्यहाँनिर हरेक भगवान्ले बास गर्नुहुन्छ, कोही नहुनेको भगवान हुन्छ। त्यसरी नै फलस्वरूप जेएनजीहरू मेरो भगवान बनेर आउनुभएको थियो र आज त्यो जेएनजीले मलाई नैतिक न्याय दिइरहेको छ, सामाजिक न्याय पाएको छु, अनुभूत गरेको छु, कानुनी लडाइँ लड्दैछु र भगवान्सँग म पुकार पनि गर्छु र म न्यायमूर्तिलाई भन्न पनि चाहन्छु, अब जेएनजीको सरकारले के के हुँदो रहेछ भ्रष्टाचारीहरूलाई र कुन निकाय के हुँदो रहेछ भन्ने कुरा बुझिसकेका छन्।
नैतिक न्याय दिइरहेको अनुभूति गरिरहनु भएको छ तपाईँले, होइन?
अब चाहिँ न्यायमूर्तिहरूले प्रमाणको आधारमा न्याय दिनुहुन्छ भने म ढुक्क छु।
तर यो अन्तरिम सरकारले जेनजी आन्दोलनपछि परिवर्तन भयो, अन्तरिम सरकारले चुनावी माहौलतिर जाने भन्ने कुरा गरिरहेको छ। तर एमाले र काङ्ग्रेसले चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ, ओलीजीले त भन्नुभयो तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर ओलीजीको ललिपपमा फेरि भुलिसकेर शेरबहादुर देउवा, के हो कुरो? के अब संसद पुनर्स्थापना हुन्छ?
यस्तो सुन्नु, संसद पुनर्स्थापना भयो भने
के देख्नुहुन्छ तपाईँले? तपाईँ पनि राजनीतिक व्यक्ति, अब तपाईँ पनि राजनीतिमा आउँदै हुनुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ म अब चुनाव भिड्दैछु भन्नुहुन्छ, त्यो पनि गुन्डुबाटै र महेश बस्नेतजीसँग भिड्छु भन्दै हुनुहुन्छ। के हो यो संसद पुनर्स्थापना भयो भने के हुन्छ?
यस्तो छ, संसद पुनर्स्थापना भयो भने फेरि पनि देश मुठभेडको स्थितिमा जान्छ र फेरि पनि ठुलो आन्दोलन हुन्छ। संसद पुनर्स्थापना अब चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि सुन्नुहोस्, किन हुँदैन भन्दा एउटा जनक्रान्तिबाट आएको सरकार हो यो, र केपी शर्मा ओलीले त्यत्रो 2/3 मेजोरिटीको सरकार हुँदै गर्दा पनि यत्रो जनताले जिताएको पठाएको माननीयहरू हुँदा हुँदै पनि संसद विघटन गर्नुभएको थियो।
हजुर हजुर,
त्यसै कारणले दुई पटक संसद विघटन गर्नेले जनप्रतिनिधि बनेर आएको मान्छेले विघटन गर्दै गर्दाखेरि आज जनक्रान्तिबाट 78 जनाको बलिदानीबाट ल्याएको सरकार पुनर्स्थापना गर्छु भन्नु चाहिँ यो हास्यास्पद हो र एउटा कुनै के भन्छ डाडुमा पानी तताएर म मर्छु भने यत्तिकै हो। यो चाहिँ
संसद पुनर्स्थापना हुँदैन?
हुँदैन, हुँदैन।
होइन, हुन्छ रे पुनर्स्थापना।
कसरी हुन्छ
हेर्नु न, यो अन्तरिम सरकारले गरेका कामहरू सबै काम कारबाहीहरू उल्ट्याइरहेको छ। कुलमान घिसिङले विद्युत प्राधिकरणमा हितेन्द्र देवलाई हटाउनु भयो, फेरि पुनर्बहाली भयो। त्यता भूमि आयोग चाहिँ खारेज गर्नको लागि माग गरेको थियो, त्यो पनि उल्टाइदियो।
यो चाहिँ? सुन्नु सुन्नु, म एउटा कुरा भनौँ, यो कुरामा म कसैलाई पक्षपात नगरिकन गर्ने हो भने कुलमान घिसिङले पनि यो हितेन्द्र शाक्यलाई हटाउन हुँदैन थियो र अर्को कुरा कुलमान घिसिङलाई पनि न्यायालयले पुनर्स्थापना गर्नु पर्थ्यो। न्यायालयले चाहिँ यसमा कुलमान घिसिङलाई अन्याय गरेकै हो,
कुलमान घिसिङले अन्याय गरेको,
अन्याय गरेको थियो त्यति बेला अन्याय गरेको थियो।
तर यतिर फेरि सरकारले गरेका सबै काम कारबाहीहरू अदालतले उल्टाइरहेको छ। कतिले भन्दैछन् अब यो संसद पुनर्स्थापनाको विषय पनि केही समय सेलाएपछि जेनजी टुक्रा टुक्रा हुँदा छिन्न भिन्न भिन्न हुँदैछन्।
यस्तो हुन्छ क्या,
जब यिनीहरू चाहिँ अब अस्तित्वविहीन हुन्छन् जेनजीहरू, त्यतिखेर संसद पुनर्स्थापना हुन्छ र फेरि त्यही पुराना दल आउँछन् र अहिले जति सडकमा उफ्रिरहेका छन् तपाईँहरू जस्ता व्यक्तिहरू, जब यी पुराना दलहरू सत्तामा आयो भने तपाईँहरूको छाला काट्नलाई पछि पर्ने छैन भन्ने कुरा आइरहेछ।
यस्तो छ। पहिलो कुरा संसद पुनर्स्थापना हुँदैन, यसको क्लोज गर्नु, च्याप्टर क्लोज गर्नु मैले भनिरहेको छु र मैले मात्रै होइन, धेरै व्यक्तित्वहरूले बोल्नु भएको छ।
यदि संसद पुनर्स्थापना भएन के हुन्छ त?
भयो भने मुठभेडको स्थिति हुन्छ र फेरि पनि आन्दोलन हुन्छ, जान्छ, 100% जान्छ।
देश गृहयुद्धमा जान्छ।
अर्को कुरा सुन्नुहोस्, तपाईँले जेएनजी फुटेका छैनन्, जेएनजी बाहिर फुटेका देखाएका छन्, तर जेएनजी एकबद्धता छन्।
र जेएनजीले चाहेको चुनाव होइन, जेएनजीले चाहेको भ्रष्टाचार मुक्त देश चाहिएको हो र यही देशमा स्वरोजगार चाहेका थिए र कार्यकारी प्रधान निर्वाचित कार्यकारी चाहिएका थिए, होइन त? प्रधानमन्त्री यति चाहिएको त हो नि, उहाँले के धेरै ठुलो कुरा माग्नु भएको थियो र?
तर अन्तिम सरकारले जेनजीका माग।